कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको नेपाल भ्रमणलाई धेरैले महत्त्वका साथ हेरेका छन्। नेपालको प्रमुख श्रम गन्तव्यहरू खाडी मुलुकहरू मध्येबाट कतारका अमीरको भ्रमण अहिलेसम्मकै उच्च स्तरको हो। त्यसैले पनि कतारी अमीरको भ्रमणलाई विशेष महत्त्व दिँदै सरकारले मंगलबार सार्वजनिक बिदा दिएको थियो। निजी जहाज मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेका राजालाई लिन राष्ट्रपति रामचन्द्र पौडेल आफै गएका थिए। सम्भवतः पौडेल राष्ट्रपति भएपछि पहिलो पटक विदेशी अति विशिष्ट पाहुनाको स्वागतका लागि विमानस्थल पुगेका हुन्। नेपाल भ्रमण रहँदा राजाको बसाई, खुवाई र भेटघाट कहाँ र कसरी हुन्छ भन्ने चासोका साथ हेरिएको छ। सरकारले राजाको नेपाल भ्रमण उपलब्धिमूलक बनाउन कुनै कसर बाँकी राखेको छैन। राजाको सुरक्षाको जिम्मा नेपाली सेनालाई दिइएको छ। राजाको बसाइको लागि सोल्टी होटलमा रहेको प्रेसिडेन्टल रुम बुक गरिएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार राजाको बसाई पूर्व राजा ज्ञानेन्द्र शाहको लगानीमा सञ्चालित सोल्टी होटलमा रहेको छ। राजाको बसाइको लागि सोल्टी होटलमा रहेको प्रेसिडेन्टल रुम बुक गरिएको छ। सो रुमको बजार मूल्य 4000 अमेरिकी डलर छ। यो भनेको मंगलबारको डलर मूल्य अनुसार 5,33,080 पैसा पर्न आउँछ। आज एक डलरको नेपाली 133 रुपैयाँ 27 पैसा छ। सम्भवतः नेपालमा रहेका होटलहरू मध्येको सबैभन्दा महँगो शुल्क सोल्टी होटलको सो रुमको हो। सोल्टीमा प्रेसिडेन्टल रुम 6वटा रहेको छ। राजाको सम्मानमा राष्ट्रपति पौडेलले सोल्टी होटलमै रात्रिभोज दिने भएका छन्। राष्ट्रपति पौडेलले दिने रात्रिभोजमा मन्त्रीहरूसहित विभिन्न उद्योगी व्यवसायीहरूलाई निम्तो दिइएको छ। मंगलबार राष्ट्रपति पौडेलसँगको भेट र रात्रिभोजमा सहभागी हुन राजा बुधबार बिहान 10:30 बजे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग द्वारिकाज होटलमा जानेछन्। राजा र प्रधानमन्त्री बीचको भेटमा द्विपक्षीय वार्ता हुनुको साथै केही सम्झौता पत्रमा हस्ताक्षर गर्ने तालिका रहेको छ। प्रधानमन्त्री दाहालले राजाको सम्मानमा सोही होटलमा दिवाभोजको आयोजना समेत गरेका छन्। 2076 सालमा नेपाल भ्रमणमा आएका चीनका राष्ट्रपति सी चिनफिङ सोल्टी होटलमै बसेका थिए। उनको सुरक्षाका लागि राष्ट्रपतिको बसाई अवधिभर पुरै होटल बुकिङ गरिएको थियो। कतारी राजा बस्ने सोल्टी होटल 6 दशक पुरानो हो। नेपालको पर्यटन क्षेत्रमा आफ्नै छुट्टै पहिचान बनाएको सो होटलमा विदेशी पर्यटकहरूको मुख्य रोजाइमा पर्दै आएको छ। सरकारका अति विशिष्ट विशिष्ट पाहुनादेखि निजी क्षेत्रका पाहुनाहरूको समेत बास सोल्टी होटलमै हुने गरेको छ। तत्कालीन राजा महेन्द्र शाहले विक्रम सम्वत 2022मा उद्घाटन गरेको सो होटलमा राजपरिवारको लगानी रहेको छ। सन् 1975मा पब्लिक लिमिटेड कम्पनीमा गएको सोल्टी इन्टरप्राइजेसले सोही वर्षबाट एयरलाइन्स क्याटरिङ सुरु गरेको थियो। सन् 1981मा 180 कोठा थप भएपछि होटलमा 282 कोठा पुगेको थियो। सन् 1987मा सार्क शिखर सम्मेलन हुने भएपछि राजा वीरेन्द्रले 6 देशका राष्ट्र र सरकार प्रमुखलाई बस्न 6वटा प्रेसिडेन्टल सुइट रुम बनाउन लगाएका थिए।